हात आफ्नो मुखमाथि राख्नेछु।
राख्नेछु, त्यसो भन्यो। त्यहाँदेखि उसले के भन्यो, यता 42को 4 पद र 5 पद पढिदिनुहोस् न।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु।
सुनेको थिएँ, देख्दैछु। अनि
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
हेर्नु, जो मान्छे चाहिँ साँच्चो क्रिस्चियन भयो, जो चाहिँ परमेश्वरको नजिक जान्छ, उसले चाहिँ अरूलाई औल्याउन भ्याउँदैन, आफै धुलोमा बस्छ अनि प्रभु म चाहिँ पश्चाताप गर्छु, म चाहिँ पश्चाताप गर्छु नि भनिबस्छ। यो कुरा अब फेरि आउनुहोस्, यशाया किताबमा आउनुहोस्। यो कुरा बुझिराख्नुपर्छ। यो यस्तै कुरामा यहाँ आयो, त्यसले गर्दा मलाई आत्माले त्यतै अगुवाई गर्नुभयो। यशाया किताब 6 अध्यायमा, पहिला 5 अध्यायमा आउनुहोस्। 5 अध्यायमा आउँदाखेरि हेर्नुहोस्, यशाया अगमवक्ता भनेको सानो होइन हो। 5 अध्यायको 8 पदमा उसले मेसेज दिँदै थियो। उसको मेसेज करेक्ट थियो। सबजना भन्छ मेसेज करेक्ट थियो। कतिचोटि मलाई हेर्नुहोस् यता, कतिचोटि हामीहरूको भनाइ करेक्ट हुन्छ, हामीहरूको मेसेज करेक्ट हुन्छ हो, हामीले ठिक ठिक बाइबलको कुरा बताउँदै गरेका हुन्छौँ, तर हामीले चाहिँ अरूलाई देखाइरहेको हुन्छौँ, यस्तो है यस्तो भन्दै गरेका हुन्छौँ, आफूलाई देखेको हुँदैन। अब उसको मेसेज कति साह्रो करेक्ट थियो, 5को 8 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बीचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँ नरहुन्जेल घरमाथि घर जोड्छन् र खेतमाथि खेत थप्दै लान्छन्।
धिक्कार तिनीहरूलाई हो होइन, त्यो धिक्कारै हो त्यो त हो। घरमा चाहिँ घर बनाउनु, अर्कोलाई अलिकति जग्गा पनि नदिनु राम्रो हो भन्नुहोस् त? राम्रो होइन नि त। ठिक कुरा गर्यो कि नठिक कुरा गर्यो? ठिक कुरा गर्यो, धिक्कार भन्यो। उसले परमेश्वरबाट वचन पाएको, राम्रो कुरा भन्यो। फेरि 11 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न बिहानै उठ्छन्।
धिक्कार तिनीहरूलाई लाग्न अब रक्सी खानलाई बिहानै उठ्यो अरे, अनि बेलुकैसम्म पियो अरे, त्यो पनि धिक्कार हो कि होइन भन्नुहोस्? अब त्यसको घर कस्तो होला, छोराछोरी कस्तो होला, ओछ्यान कस्तो होला, लुगा कस्तो होला, देखिहाल्नु भयो नि त होइन। 13 पद पढ्नुहोस्। एक 13 पनि नपढौँ, एक 18 पद पढिदिनुहोस्।
धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले र पापलाई चाहिँ गाडाको लठारोले चाहिँ तान्छन्।
त्यो पनि धिक्कारै हो। अब 20 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्।
अनि एकताल 22 पद पनि पढिदिनुहोस्।
धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनमा शक्तिशाली र मदिरा पिउनमा बहादुर छन्।
हो, यति भन्यो। हेर्नुहोस् है, उसको मेसेज कति साह्रो करेक्ट छ। त्यहाँबाट 6 अध्यायमा आउँदाखेरि त उजिया राजा थियो त्यति बेलाको शासनकालमा। उजिया राजा मर्यो। मरिसकेपछि अब यशाया अगमवक्ता एकदम प्रार्थना गर्छ हो, उसलाई निराश लाग्यो, देशको राजै मर्यो। अब 6 अध्यायको 1 2 पढ्दै जानुहोस्। ल, अब उसले स्वर्ग देख्छ, अब प्रभुको नजिक पुगे। अब सुन्नुहोस् है, अघि अब्राहम पनि प्रभुको नजिक पुग्यो, आफूलाई के देख्यो? खरानी र माटो भन्नुहोस्। अयुब पनि छेउमा पुग्यो, के भन्यो? म त खरानीमा बसेर पश्चाताप गर्छु भन्यो हो। त्यहाँबाट अहिले हामी यशायालाई हेर्दैछौँ, उसले मेसेज त करेक्ट दिँदै थियो। अघि हामीले अयुबको किताब पढ्दाखेरि अस्ति हामीले स्पेसल मिटिङमा हेऱ्यौँ, जब उसले आफूलाई नदेखुन्जेलसम्म के भन्दै थियो? हम किसी से कम नहीं भन्नुहोस् भनेको थियो त। मैले हम किसी से कम नहीं भनेको तिमीहरू बोल्न जान्दछौ, म पनि जान्दछु भनेर बोलेको बोलेकै थियो। तर लास्टमा पुगेर त मैले तपाईँलाई देखेँ, अबदेखि म कहिले बोल्दिनँ, म मेरो हात चाहिँ मुखमा राख्छु, खरानीमा बसेर पश्चाताप गर्छु भन्ने थियो। जो मान्छे चाहिँ प्रभुको नजिक गएको छ यस्तो अवस्थामा पुग्छ, आफैमा देख्छ अनि धुलोमा अनुहार राख्छ, पश्चातापी हुन्छ भनेको हो। हजुर, अब यशायाले पनि मेसेज राम्रो दियो, हामीले देख्यौँ, धिक्कार धिक्कार भन्यो। तर 6 अध्याय 1 2 3 4 5 पद पढ्न सक्नु।
राजा उजिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ।
वर्षमा देखेँ, प्रभुलाई देखेँ। अब
अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो।
अब एकताल 3 पद पढिदिनुहोस्।
अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ।
अब 4 पद एकताल पढिदिनुहोस्।
अनि ती कराउनेको आवाजले ढोकाका खाँबाहरू हल्लिए अनि भवन धुवाले भरियो।
हो, अब उसले देख्यो, परमेश्वरको नजिक पुग्यो। अब नजिक पुग्दा त अघि सबलाई धिक्कार भन्दै थियो, 5 पदमा त कसलाई धिक्कार भन्यो? सबजना पढ्नु त लु।
तब मैले
तपाईँले भने हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ, अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्छु, किनकि मेरा आँखाले राजालाई सेनाहरूका परमप्रभु देखे। हेर्नु अब यो चाहिँ बाइबल किन लेखिएको भन्दा, जब पनि संसारमा कुनै मान्छेले बाइबल पढ्छ, कसैलाई दोष नलगाओस्, कसैलाई हेर्न नभ्याओस्, कसैलाई औल्याउन नभ्याओस्, कसैलाई क्रिटिसाइज नगरोस्, कसैलाई दबाएर कुरा नगरोस्, कसैलाई लुक डाउन नगरोस्, नहोच्याओस्, आफ्नै जीवनलाई देखोस् भनेको। अनि यशैयाले के भन्यो लास्टमा त, हाय मलाई भनेको धिक्कार मलाई भनेको। अघिसम्म देखेको थिएन, जबसम्म परमेश्वरलाई देखेको थिएन। जब परमेश्वरलाई देख्यो हाय मलाई भन्यो। हामीले पनि कतिचोटि परमेश्वरलाई देखेको हुँदैनौँ कि, अन्त हाय पिटरलाई, हाय सागरलाई, हाय काजीलाई भन्दै हिँड्दै गऱ्यौँ, आफूलाई देखेकै छैन हो। अब यति भइसकेपछि फेरि एचकेलको किताबमा आउनुहोस्। बाइबल त यस्तो छ त, एचकेलको किताब। जो पनि मान्छे प्रभुको नजिकमा पुगेको छ, या त फ्यान भएर लडेको छ, या त आफूलाई थाम्नै सकेको छैन हो। अब हेर्नुहोस् एचकेलको किताब एक अध्याय त सम्पूर्ण पढ्यो भने त अब दिन जान्छ, तर एक अध्यायको 10 पद मात्रै पढौँ। अब अहिले एचकेलले देख्दै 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 ल्यायो यहाँ, तर एक अध्यायको 10 पद पढ्दैछु। तिनीहरूका अनुहारहरूको रूप चाहिँ मानिसको अनुहार थियो, दाहिनेपट्टि ती चारैजनाको सिंहको अनुहार थियो, देब्रेपट्टि ती चारजनाको गोरुको अनुहार थियो, अनि ती चारैजनाको चिलको अनुहार पनि थियो भनेर देख्दै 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 ल्याए। अनि देख्दै ल्याइसकेपछि त के भयो भन्दाखेरि त त्यहाँनिर 28 पदमा आउँदा त सब त्यहाँ देख्नै सकेन, यति भयानक यति भयानक परमेश्वरको रूप देख्यो। 28 पदमा आउँदा त कस्तो भयो अरे पढ्नुहोस्।
पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ अनि मैले बोलिरहनु हुनेको स्वर सुने।
हेर्नु, अघि नदेख्ने कस्तो थियो, यस्तो थियो होला नि, यस्तो यस्तो भन्दै हिँड्दै थियो। जब प्रभुलाई देख्यो के गर्यो उसले पनि अनुहार यस्तो हुन्छ। त्यस कारण हामी चाहिँ को क्रिस्चियन चाहिँ प्रभुको नजिक गएको रहेछ उसको व्यवहारद्वारा चाल पाइन्छ। जो व्यवहार उसको प्रभुको नजिक जाने मान्छे चाहिँ कम्ती बोल्छ, कसैलाई सिकाउन पनि भ्याउँदैन हो, कसैको चर्चा गर्न पनि भ्याउँदैन, आफ्नै जीवनलाई देखेर हाय म कति डरलाग्दो पापी मान्छे रहेछ भनेर आफ्नै बारेमा मात्रै ध्यान हुन्छ। त्यसो भएन भनेदेखि चाहिँ हामी ब्याकसिट ड्राइभर भन्नुहोस्। मैले हाम्रो छोरीलाई कसलाई सोधेको, ब्याकसिट ड्राइभर भनेको के हो छोरी सन्ध्या भन त, who is a backseat driver? अब अगाडि एउटा मान्छेले गाडी कुदाउँदैछ, दाहिने लैजान दाहिने लैजान दाहिने लैजान, अरे कस्तो हो उतापट्टि घुमा न भनेर पछाडि त्यसले अभार पार्छ पार्दैन भनेर ब्याकसिट ड्राइभर भन्नुहोस्। हो, इङ्ग्लिसमा यो चाहिँ प्रोभर्ब्स हो। ब्याकसिट ड्राइभर भनेको कहिले पछाडि बसेर क्याङक्याङ गऱ्यो भने जस्तै जान्ने ड्राइभरको पनि टुप्पीबाट धुवा उठ्छ अगाडि। अनि कुन्ताको यहाँको स्पिड यता र उता आउँदै गर्दा पछाडिबाट यता र उता कुदा भन्यो भने त सक्यो त अन्त। हो, ब्याकसिट ड्राइभर कहिले हुनु, एकदमै हामी चुप लागेर बस्नु। इङ्ग्लिसमा भएको यो के भनाइ हो। अब एचकेलको हालत यस्तो हो। दानियल पनि हेर्नुहोस् त लु, हो कि हेर्नुहोस्, यस्तो कुरा बुझिराख्नुहोस् न, बाइबल यति मिठो पो छ त। हो, दानियलको किताबमा आउनुहोस्, दानियलको किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायको 4 र 5 पढ्नुहोस् त।
अनि पहिलो महिनाको 24औं दिनमा म त्यस महानदी हिद्देकेलको किनारमा भएको बेलामा मैले आफ्ना आँखाहरू उठाएँ र हेरेँ, अनि हेर, मलमलको वस्त्र पहिरेका र उपाजको चोखो सुनको पेटीले आफ्नो कम्मर कसिएका एकजना मानिस थिए।
अब हामीलाई थाहा छ कसलाई देखे, प्रभु यीशु मसीहलाई भन्नुहोस्, प्रभु यीशु मसीहलाई देखेछ। अनि 7 पदमा के भयो?
अनि म दानियलले मात्र त्यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले त्यो दर्शन देखेनन्। तर तिनीहरूलाई एउटा ठुलो थरथराहटले छोप्यो र तिनीहरू लुक्न भागे।
अनि भागे। अब 9 पद,
तरै पनि मैले उनका शब्दहरूको आवाज सुने, अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएर र आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ।
बेहोस भयो। के भएछ? बेहोस भन्नुहोस् न, पास आउट भयो, गयो, अनुहार टेकाएर पास आउट भयो। त्यस्तो। त्यस कारण त हामीलाई जहिले पनि यही बाइबल बोकेर यही पृथ्वी तलमा जहाँ हामी बस्छौँ हामी प्रभुको नजिक जानुपर्छ। हामीले कतिचोटि कल्पना भन्छ नि, यहाँ हामीलाई अन्डरस्ट्यान्डिङ पावर दिएको छ, यो कल्पना दिएको छ। अनि म चाहिँ अब यसो बसेर कल्पना गर्छु, बाइबलको वचनअनुसार कल्पना गर्दा परमेश्वरले के भनिबस्नुहुन्छ होला, एक एकछिनमा यसो विचार गर्नुहोस्। म एउटा कल्पना गर्छु, तपाईँहरूले पनि त केही कल्पना गर्नुहुन्छ होला नि, परमेश्वरको मुखबाट केही आवाज निस्किबस्छ जस्तो लाग्छ क्या मलाई, के होला लु भन्नुहोस्। त्यो कुरा सही हो, तर पनि अब म यहाँबाट आँखा चिम गरेर अथवा आँखा यसै बसेर गाडी नै कुद्दैछु भने पनि मेरो मनमाथि ध्यान छ भने उहाँले के भन्दै गरेको हुनुहुन्छ होला उहाँको मुखबाट, म भनी हेर्छु के छ के छ। हेर्नुहोस् है, सारा पृथ्वीभरि क्रिस्चियनहरूले घर घरबाट हरेक जग्गाबाट प्रार्थना गर्दा पहिला के भन्छ? प्रभु मलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भन्छ भन्दैन? अनि क्षमा गर्ने बित्तिकै सारा संसारको क्रिस्चियन, प्रत्येक क्रिस्चियनलाई कदम कदममा क्षमा दिनुको लागि उहाँको मुखबाट के निस्किबस्छ होला? क्षमा, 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 क्षमा निस्के निस्के गर्छ गर्दैन? हो, त्यस्तो निस्किन्छ होला। भनौँ त्यति लाखौँ करोडौँलाई क्षमा दिनुको लागि चाहिँ उहाँको मुखबाट क्षमादान निस्किनु पर्यो। यस कारण हामीहरूको पनि त्यहाँ ध्यान छ भने चाहिँ कसैले हामीलाई के गर्यो भने के गरिहाल्नुहोस्? क्षमा, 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 सकिहाल्यो, सकियो भन्दै हिँड्नुपर्छ। त्यसो गरेन भने चाहिँ हामीहरूको दर्शन चाहिँ त्यो दर्शन आँखा चाहिँ त्यहाँ ठोकिएको छैन रहेछ भनेर चाल पाइन्छ। हो, अब दानियलले यसो गरे। अब एकजनाको पढौँ, धेरै नपढौँ। अब प्रकाशको किताबमा आउनुहोस्। प्रकाशमा यूहन्नाले पनि प्रभुलाई देख्यो है। अनि अब एक अध्यायको 16 पद पढिदिनुहोस्। हो, उसले
अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए।
थिए,
अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो।
अनि
अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो।
अनि
अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
देख्नुभयो कस्तो रहेछ। अब इन्टायर बाइबल यसरी पढ्नुपर्छ। प्रभु मलाई पनि यस्तै बनाउनुहोस्, म जहिले जब तपाईँलाई देख्छु म मेरो अनुहार मैले धुलोमा टेकाएको होस्। यस कारण जब हामी धुलोमा अनुहार टेकाउँछौँ हामी लडिसकेको हुन्छौँ, हामी एकदमै लम्पसार परिसकेका हुन्छौँ आफ्नै जीवनलाई देखेर। अनि हामी प्रभुको नजिक पुगेका हुन्छौँ। अनि हामीलाई एउटा कुरा भन्नदेखि अरू केही पनि आउँदैन। त्यो चाहिँ के हो भन्दा, हे पवित्र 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 पवित्र, तपाईँ न्यायमा पनि पवित्र, सृष्टिमा पनि पवित्र, सामर्थ्यमा पनि तपाईँ पवित्र, तपाईँको मुक्ति पनि कसरी दिएको म जान्दिनँ, किन क्रुसमा तपाईँ मर्नुभएको पनि बुझ्दिनँ, तपाईँको वचन पनि बुझ्दिनँ, मेरो जीवन के हो म पनि जान्न सक्दिनँ, तपाईँ चाहिँ पवित्र हो, पवित्र पवित्र भनेपछि त्यहाँदेखि अर्को हाम्रो के पनि।